साथीहरू, यो चाहिँ पिछल्लो सालको बाढीले गर्दा चाहिँ पुरा एमएम तराईको चाहिँ रूपै चेन्ज भएको छ। सो हेर्दा त राम्रो लाग्छ, तर जस्ट धेरै कुरा चाहिँ बगाएर लगेको छ अगाडि।
हेलो साथीहरू, welcome to my YouTube channel Niju Vlog. So तपाईँहरू सन्चै हुनुहुन्छ होला, I hope म पनि सन्चै छु। सो आज चाहिँ यहाँनिर पानीघट्टाको नजिकैमा रहेको एउटा बडाकोठी छ, त्यहाँ चाहिँ स्पेसली तोङ्बा र सुक्टी पाउँछ अरे, खानु चाहिँ जाने होइन, जाँदैछु। कस्तो रहेछ तपाईँहरूलाई म एक्सप्लोर गर्नेछु त्यहाँको। सो मेरो भिडियो कस्तो लाग्छ लास्टसम्म हेरेर साथ दिनु होला।
साथीहरू, हामी चाहिँ ठ्याक्कै यो चाहिँ पानीघट्टा हो। पानीघट्टामा चाहिँ पुगिसकेको अवस्था। यो पानीघट्टा मार्केटको सुन्दर एउटा दृश्य तपाईँहरूलाई मैले देखाइरहेको छु। अब यहाँबाट चाहिँ दुधेतिर नगएर चाहिँ लेफ्ट गयो भने चाहिँ अलमोस्ट 2 किलोमिटर माथि चाहिँ बडाकोठी छ। म पनि फर्स्ट टाइम गएको हो। र तपाईँले हेर्न सक्नुहुन्छ, यहाँबाट चाहिँ एकदम रफ बाटो छ। कुन बाटो पहिले ब्रिटिसकै पालामा बनाएको होला। अहिले चाहिँ बाटो भत्केर चाहिँ पानी पर्दा चाहिँ तपाईँहरू नजानु होला, बाटो चाहिँ एकदमै डेन्जर रहेछ यो रफ बाटो। सो फाइनली हामी चाहिँ बडाकोठी पुगिसकेको छ। यो रहेछ बडाकोठी चाहिँ। बडा त हौ। यो चाहिँ पहिले ब्रिटिसको पालामा चाहिँ एकदम ठुल्ठुलो मान्छेहरू बस्थ्यो अरे नि, बडाहरू। त्यो भएर चाहिँ यसलाई चाहिँ बडा कोठी भनेको रहेछ। डबल इँटाले बनाएको, कस्तो एकदम दामी थियो रहेछ पहिला चाहिँ। अब अहिले चाहिँ 47मा इन्डिया आजाद भएपछि चाहिँ सबै यहाँबाट चाहिँ चल्दै रहेछ। नभए यहाँ चाहिँ एकदम उनीहरूको गेस्ट रुम जस्तो रहेछ पुरा। किचनहरू पुरै डबल डबल इँटाले बनाएको, पुरै राम्रो थियो रहेछ। अहिले चाहिँ यी भूत बङ्गला जस्तै भएछ अब यो चाहिँ। यी बाहिरबाट हेर्दा चाहिँ यस्तो देख्छ।
पानी परेको छैन। यहाँबाट चाहिँ कस्तो राम्रो देख्दो रहेछ आम्मा। यो कुन चाहिँ हो? पानीघट्टा स्कुल हो? पानीघट्टा स्कुल। ऊ त्यो हाम्रो गुम्बा एमएम तराई होइन ऊ त्यो।
यस, यो चाहिँ देखिराख्नु भएको चाहिँ पानीघट्टा स्कुल। यहाँबाट यो लेफ्टमा तपाईँहरूले देख्नुहुन्छ यो बालासन खोला, यो गुम्बा र यो हाम्रो गाउँ एमएम तराई। तपाईँहरूलाई यहाँ नजिकबाट देखाउँछु अब म।
साथीहरू, यो चाहिँ पिछिल्लो सालको बाढीले गर्दा चाहिँ पुरा एमएम तराईको चाहिँ रूपै चेन्ज भएको छ। सो हेर्दा त राम्रो लाग्छ, तर जस्ट धेरै कुरा चाहिँ बगाएर लगेको छ अगाडि। तपाईँलाई कुनै चान्स पायो भनेदेखि म देखाइदिन्छु। कुनै दिन चान्स पायो भने तपाईँलाई म देखाइदिनेछु। र माथिको चाहिँ गुम्बा, गुम्बाको मुनिको चाहिँ पहिला जस्तो नजारा चाहिँ छैन, ब्रिज स्रिज होइन, सबै चाहिँ बगाएर लगेको छ। आज चाहिँ दिन यस्तो भइरहेछ। ल। सिलगढी, यो मतिगढा। बडा कोठीबाट यो चाहिँ उता सिलगढी देख्दैछ। यो चाहिँ बालासन। बापरे बापरे बाप। ल, आज चाहिँ तङमा र सुकुटी खानु आएको, किस्मतै खराब रहेछ। तङमा चाहिँ अमिलो छ अरे, सुकुटी पनि सुकेको छैन अरे पानी परेर। अब फर्केर जाने। अर्ग्यानिक अदुवा। अरे म पनि चामलिङ राई पो त हौ, अदुवालाई मन्साउने हो। यो चाहिँ अर्ग्यानिक अदुवा।
यो चाहिँ मौरी रहेछ, मौरीको ढुँड।
गोठ भन्छ हौ। यो चाहिँ लोकल भाले। फेरि गाउँघरमा चाहिँ के हुन्छ, यहाँनिर बस्तीतिर चाहिँ हरेक सबै घरमा क्या यो नर्सरी हुन्छ नि त। पुरा नर्सरीको पुरा भेराइटिज रहेछ यहाँ चाहिँ। सबैको आफ्नो आफ्नो नर्सरी हुन्छ। अनि यस्तै गरेर यहाँ पनि यो घरमा पनि नर्सरी छ। यो खोइ के फुल हो, आसामी फुल यो। यो चाहिँ अर्ग्यानिक पानी। हामी चाहिँ वापस आउँदै गर्दा पानी पिएको। अब ओह्रालो बाटो लाग्यौँ हामी दुधेको तर्फ।
जाँदिनँ हौ, बसिरहेको छ, पहिला दुई सट हालेर बसेको।
ल, यो चाहिँ फेरि एकदम कदमा मोड आइपुग्यो हामी चाहिँ। यहाँबाट फेरि नक्सल जाने र बागडोग्रा सिलगढी जाने बाटो चाहिँ यो हो। ल गाइस, यो चाहिँ फाइनली तिराना भन्छ। तिराना मार्केट हाम्रो सबैभन्दा नजिकको मार्केट। अब चाहिँ हामी फर्किसकेको छौँ गाइजहरू। जसले पनि अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा दिलबाट नै धन्यवाद। मिल्नेछु अर्को भ्लगमा। Bye bye.